मलाई कुनै प्रकारको क्रोध छैन, म तिमीप्रति एकदम खुसी छु, म तिमीप्रति एकदम सन्तुष्ट छु। यस प्रकार ती दुवै एकअर्कामा यसरी कुरा गर्दै अब हाँसी मजाक गर्न लागे, हाँस मजाक आदि चल्न लाग्यो। देवयानीलाई के प्रतीत भयो भने सायद शर्मिष्ठाले ठिकै बोल्दैछन्, सत्य बोल्दैछन्। अनि तत्पश्चात चुपचाप महलमा गइन्। राजा ययातिबाट देवयानीको गर्भबाट दुई पुत्रहरू भए, यदु र तुर्वसु नाम गरेका। ती दुवै इन्द्र एवं चन्द्र समान, इन्द्र एवं विष्णु समान, चैव शक्र विष्णु इवापरहु, साक्षात इन्द्र एवं विष्णु समान तेजवान थिए। तिनै राजर्षिबाट वृषपर्वाकी छोरी शर्मिष्ठाको गर्भबाट पनि तीन भाइ सन्तानहरू भए, जसका नाम द्रुह्यु, अनु र पुरु नाम गरेका तीन भाइ छोराहरू शर्मिष्ठाको गर्भबाट पनि भए। तत्पश्चात एक समय देवयानी ययाति आफ्ना पति ययातिका साथमा कतै वनमा विचरण गर्दै थिइन्। वनमा विचरण गर्दै थिइन्, एकान्त वनमा बसेर खेलकुद गर्दै थिइन्। त्यही समय देवता समान सुन्दर रूप भएका तीनटा बालकहरू बडो निर्भय भएर त्यहाँ खेलकुद गर्दै थिए, खेल्दै थिए। तीनटा भान्टाङ भुन्टुङ भुराहरू साक्षात स्वर्गलोकबाट झरेका जस्ता एकदम देवता समान देखिने। त्यो देखे पछाडि यता देवयानी बडो आश्चर्यचकित भइन्। अनि त्यस पछाडि भन्न लागिन्, हे राजन, यी देव बालक तुल्य शुभ लक्षणले सम्पन्न कुमारहरू कसका हुन्? तेज एवं रूपमा त यी त तपाईँ जस्तै छन् नि। अब यता राजर्षि के भन्ने किन हुन् त, सत्यव्रत परायण छन्, झुटो त म केही गरे पनि बोल्दिनँ। अब सत्य कुरो आफैले बताउन पनि बडो कठिन छ। अब सोधी त हालिन् तपाईँ जस्तै छन् त भनेर, रूप र तेजमा त तपाईँ जस्तै छन्। यस प्रकार राजालाई जब प्रश्न गरियो तब राजा अब के भयो त, अब आफूले उत्तर दिन बहुत गाह्रो भयो। अब के भन्ने, अब झुट बोलौँ पनि भन, उत्तर नदेऊ पनि भन, सुनिन जस्तो पनि कसरी गर्ने, यहीँ छेउमै बसेर सोध्दैछन्। तब एवं पृष्ट्वा तु राजनं कुमारान् पर्यपृच्छत। अब राजाले एउटा उपाय लगाए। उपाय के लगाए त भन्दा त्यो राजाले चाहिँ ती छोराहरूप्रति हेरेर, आँखै आँखाले त्यो छोराहरूप्रति हेरेर अलि अलि पर बस, अलि उता जाओ, समीपमा नआओ भन्ने हिसाबले इसारा गर्छन्। तर ती साना बालकहरू न हुन्। अनि जब राजाले त्यो प्रश्नको उत्तर दिएनन्, राजाले उत्तर नदिए पछाडि के गर्छन् त देवयानी अब ती कुमारहरूप्रति हेरेर किम नाम ध्येय, किम नाम ध्येयम वंशो वह पुत्रका कश्च वा पिता, प्रश्न गर्छन्, हे कुमार हो, तिमीहरूको कुलको नाम के हो, कुन वंशमा तिमीहरू प्रकट भयो, अनि तिमीहरूका पिता को हुन्, मलाई ठिक ठिक सत्य सत्य बताओ, म तिमीहरूको श्रोतुम इच्छामि तम, ये म चाहिँ तिम्रा पिताको नाम सुन्ने इच्छा छ मलाई, को हुन् तिम्रा पिता? जब सुन्दरी देवयानीले यस प्रकार सोधे पछाडि ती बालकहरू त के थियो, अब यसरी हातको औँलो देखाएर राजाप्रति चाहिँ देखाउन लागे, यिनै हुन् अब को हुन् भन्ने। त पिताप्रति यसरी औँलो देखाएर नृपश्रेष्ठ ययातिलाई देखाउँदै यिनी चाहिँ पिता हुन्, यिनी चाहिँ माता हुन्, कुल वंश चाहिँ के हो कुनै यिनीलाई सोध्नुपर्छ। अब यसरी भने पछाडि ती बालक त त्यति भनेनन् मात्र, एकदम एकसाथ आएर काखैमा गएर बसे। त्यो देखे पछाडि राजा चाहिँ अब के छ त, अब त्यहाँ अलि डरलाग्दो छ, आएर काखमा बस्न खोज्छन्, यसो यसो हटाउँदैछन् राजा चाहिँ। त्यो नाभ्यानन्द तान राजाले यसलाई स्वीकारिरहेको छैनन्, यसो यसो ठेल्छन्, बोल्न पनि होइनौ तिमीहरू भन्न नि भन, फेरि त्यो पनि त असत्य हुने भयो। अब असत्य नै बोल्न नि भन, त्यही भएर हातले मात्र यसो यसो ठेल्छन् उता, होइन, काखमा बस्न दिँदैनन्। तर त्यो छेउमै समीपमै देवयानी भएका कारण काखमा लिइहाल्ने आँट पनि गरेनन्। अनि तर होइन नि यिनीहरू भन्न पनि भएन, असत्य हुने भयो। अनि पिताले यसरी आफ्नो काखमा बस्न गएका अरू बेला बस्दा बाले केही भन्नुहुन्न थियो, आज बस्न जाँदा बाले ठेलेर काखबाट हटाउनुहुन्छ। त्यो देखे पछाडि बालक ती बच्चाहरू हुन् गुवा गुवा रुँदै आफ्नी आमाको समीपमा गए। अनि आमाका समीपमा जब यसरी रुँदै आमाका छेउमा गए पछाडि अब चाहिँ राजा ययाति लाजले अनुहार उठाउन सकेनन्, लज्जित भए, टाउको उँध यसरी टाउको निहुर्याएर घोसे मुन्टो लगाएर बसे। ती बालकहरूको राजाप्रति विशेष प्रेम अनि राजाले काखमा नलिए पछाडि रुँदै शर्मिष्ठाका समीपमा गए पछाडि अब यति भएपछि त कुरो बुझ्नु पर्यो। देवयानी सारा रहस्य बुझिन् अनि शर्मिष्ठासँग गएर भन्छन्, हे भामिनी, तिमीले भनेकी थियौ कि कोही ऋषि आए अनि ती ऋषि आएर चाहिँ मलाई वरण गरे, मैले तिनलाई वरण गरेँ, कुल गोत्र सोध्नै बिर्सेँ, डरले सोधिन। यस प्रकार तिमीले झुट बोल्यौ। यस्तो बहाना बनाएर राजा ययातिलाई नै आफ्नो समीपमा आउन प्रोत्साहित गर्दै रह्यौ। अनि मैले पहिल्यै भनेको थिएँ कि तिमीले, मैले पहिले नै तिमीलाई भनेको थिएँ तिमीबाट कोही पाप नहोस् भनेर, तिमीले ठुलो पाप गर्यौ। हे शर्मिष्ठे, तिमी मेरो अधीन भएर पनि मलाई अप्रिय लाग्ने यस्तो बर्ताव किन गर्यौ? तिमीलाई धर्म अधर्मको ख्याल छैन अलिकता पनि? मसँग तिमीलाई कुनै प्रकारको भय छैन? तब शर्मिष्ठा भन्छन्, हे सखी, मैले जसलाई ऋषि मानेर वरण गरेको थिएँ र ऋषि मानेर जो स्वामीको परिचय दिएको थिएँ त्यो सत्य हो। मैले न्याय एवं धर्म अनुकूल आचरण गर्छु र मेरा पति ऋषि नै हुन्। तिमीले नै भनेकी होइनौ, हाम्रो सभाका बीचमा सबैका अगाडि तपाईँका पिता पनि राजर्षि हुनुहुन्थ्यो, तपाईँ पनि राजर्षि हुनुहुन्छ। यसकारण ऋषिले म ब्राह्मण पुत्रीलाई चाहिँ ब्राह्मणकी छोरीलाई वरण गर्न कुनै पाप लाग्दैन, तिमीले नै भनेको होइन। यसकारण मैले त आफ्नै स्वामीले, मेरी मालिकनी, मेरी स्वामिनीले यिनलाई ऋषि भनेका कारण मैले पनि ऋषिकै रूपमा स्वीकार गरेको हुँ। मैले यसमा कुनै अधर्मपूर्वक वचन तिमीलाई बोलेको छुइनँ। घुमी फेरि त्यो वचन चाहिँ फिर्ता उनै देवयानीतिरै आइपुग्यो। तब भन्छन्, मैले धर्म अनुकूल आचरण गरेको छु, यसकारण म कसैसँग डराउनु पर्ने छैन। जब तिमीले पतिको वरण गरेको थियौ त्यतिखेरै तिम्रा पिताले नै मेरो पनि हात यिनै राजालाई दिएर मलाई पनि जिम्मा लगाएर पठाएका कारण त्यही दिन मैले वरण गरेँ। मेरी सखीकी स्वामी नै आजबाट मेरो पनि स्वामी हुन्। म अब अविवाहित छु र मेरो हृदयले अरू कसैलाई पति रूपमा स्वीकार पनि गरेको छैन। यसकारण तिम्रा पति मेरा पनि पति हुन्। तिमी ज्येष्ठ हौ, तिमी जेठी छौ, ब्राह्मण पुत्री छौ, यसकारण मेरा लागि माननीय र पूजनीय छौ। तर यी राजर्षि जो छन् यिनी मेरा लागि तिमीभन्दा पनि पूजनीय छन्, किनभने तिमीले पनि जसको पूजा गर्छौ म तिम्रो पूजा गर्छु हे सखी, अनि तिमीले जसको पूजा गर्छौ ती त तिमीभन्दा पनि मेरा लागि दुई गुणा पूजनीय यसै पनि त हुन्छन्। यसकारण यी मेरा लागि पनि अधिक पूजनीय छन्। यति कुरा पनि तिमीले जान्दैनौ। तिम्रा पिता एवं मेरा गुरु शुक्राचार्यजीले हामी दुवैजनालाई एकै साथ महाराजको सेवामा समर्पित गरेका कारण तिम्रा पति र पूजनीय महाराज ययाति मेरो पनि पालन गर्न योग्य ठानेर मलाई मेरो पालन पोषण गर्दैछन्। यस प्रकार शर्मिष्ठाको यो वचन सुने पछाडि देवयानी भन्छन्, हे राजन, म यहाँ रहन्न, किनभने तिमीहरू दुईटा मिलेर मलाई बडो अप्रिय गर्यौ, म अत्यन्त दुखित छु। यति भनेर तरुण देवयानी आँखामा आँसु भरेर सहसा त्यहाँबाट उठिन्, शुक्राचार्यजी कहाँ जान भनेर हिँडिन्। त्यसमय अब राजा ययाति बडो व्यथित भएर बडो दुखी भएर त्यहाँ बसेका छन्। व्याकुल भएकी देवयानीलाई सम्झिँदै पछि पछि लागे, हे देवयानी भन्दै फकाउनलाई भनेर पछि पछि लागेका छन्। तर देवयानी फर्किनन्। आँखा क्रोधले राता राता पारेर बार बार पछाडि फर्केर हेर्छिन् अनि भन्छन्, किन आएको, जाऊ तिनैसँग जाऊ, त्यही शर्मिष्ठासँग जाऊ, म किन चाहियो, फर्केर जाऊ। अनि यस प्रकार फर्काउन सकेनन्। अनि राजासँग केही पनि नभनिकन केवल नेत्रमा आँसु बगाउँदै त्यो एकैछिनमा ती कविपुत्र शुक्राचार्यको समीपमा पुगिन्। पितालाई देख्न साथ बडो डाँको छोडेर रोएर प्रणाम गरेकी छिन्, दुई हात जोडेर, अनि डाँको छोडेर रुन्छन्। जब अनि तत्पश्चात केही क्षण पछाडि आँसुलाई रोकेर राजा ययातिले पनि शुक्राचार्यलाई प्रणाम गरे। त्यहाँ छोरी रोइराखेकी छिन्। पछि पछि ज्वाइँ चाहिँ बडो दुखी भएर एकदम सन्तप्त भएर ज्वाइँ पछि पछि आएका छन्। यस्तो स्थिति देखे पछाडि देवयानी भन्छन्, त्यहाँ ज्वाइँले केही भन्नु अगाडि छोरी नै भन्न लागिन्, भन्छन् हे पिताजी, अधर्मले धर्मलाई जित्यो आज। वास्तवमा नीचको उन्नति भयो र उच्चको अवन्नति भयो। वृषपर्वाकी पुत्री शर्मिष्ठा वास्तवमा आफ्नी स्वामिनी मलाई नागेर मभन्दा अगाडि बढिन्। यी महाराज ययातिले तिनीबाट 3 पुत्र प्राप्त गरे अनि मबाट चाहिँ दुईटा मात्रै। अनि भन्छन् कि यो जो छ यिनी यहीँ छन् साथमै, साक्षीका रूपमा यी मेरा पति पनि साथमै छन्, म सत्य बोल्दैछु। हे भृगुश्रेष्ठ, यी महाराज धर्मज्ञका रूपमा प्रसिद्ध छन्, तर यिनले मर्यादालाई उल्लङ्घन गरे, यो म सत्य बोल्दैछु। यस प्रकार भन्छन्। त्यो शर्मिष्ठासँग मलाई कुनै रोष छैन। किनभने दैत्य दानव असुरहरूकी पुत्री हो, अनि दैत्य अनुकूल व्यवहार देखाई, अनि फेरि उनले त आफ्ना तर्फबाट भलिभाँति उनले बुझेको धर्म मलाई सुनाइसके। उसले तिम्रा पिताले सँगै दान दिएको, यसकारण मैले यिनलाई पतिका रूपमा वरण गरेँ भनिसके। तर पत्नीका रूपमा यिनले वरण गर्नुभन्दा अगाडि यिनले धर्मको ख्याल गर्नु पर्दैन, धर्मको मर्यादा उल्लङ्घन गरे। यस प्रकार जब भने पछाडि शुक्राचार्य भन्नुहुन्छ, हे महाराज, तिमीले धर्मज्ञ भएर पनि अधर्मलाई नै प्रिय मानेर जो अधर्मको आचरण गर्यौ, यसकारण तिमी चाहिँ कामासक्त भएर तिमीले काम इच्छा राखेर यस प्रकार जो धर्मको मर्यादालाई चाहिँ लङ्घन गर्यौ, यसकारण तिमीलाई चाहिँ वृद्ध अवस्था प्राप्त होस्, वृद्ध अवस्थाले तिमीलाई तानोस्, वृद्ध अवस्थाले तिमीलाई घेरोस्, तिमी बुढो भइहाल्नु। अब यस प्रकार श्राप दिए पछाडि ययाति भन्नुहुन्छ, हे भगवान, दानवराजकी छोरीले मलाई ऋतुदान मागिन्, अत मैले धर्मसम्मत मानेर यो कार्य गरेँ। अन्य कुनै ममा कामको विचार उत्पन्न भएर म उनका समीपमा गएको होइन, उनीले आएर मसँग मागेको हो। हे ब्राह्मण, जो पुरुष न्याययुक्त ऋतुको याचना गर्ने स्त्रीलाई ऋतुदान गर्न सक्दैन, त्यो ब्रह्मवादी विद्वानद्वारा भ्रूण हत्या गर्नेवाला भनेर मानिएको छ। यसकारण हे प्रभु, जो न्यायसम्मत कामनायुक्त गम्य स्त्रीद्वारा एकान्तमा प्रार्थना भए पछाडि मैले यदि तिनका साथमा समागम गरिन भने धर्मशास्त्रमा विद्वानहरूद्वारा गर्भ हत्याको बराबरको पाप लाग्छ भनेर जो बताइएको छ, त्यो धर्मलाई पनि मैले ख्याल गरेर अनि मेरा वचन झुटा नहुन् भन्ने अर्को सत्य प्रतिज्ञ धर्मलाई पनि ख्याल गरेर मैले धर्म उचित नै कर्म गरेको हुँ। मेरो यो व्रत छ कि जसले जो कसैले पनि मसँग केही वस्तु माग्यो भनेदेखि म त्यो दिन्छु। यस प्रकार हजुरद्वारा मेरो हातमा हात राखेर सुम्पिएकी शर्मिष्ठालाई यो जगतमा अरू कुनै पुरुषलाई म पति बनाउन चाहन्न, सन्तान भए तपाईबाट हुन्छन्, नभए हुँदैनन्। यस प्रकार भने पछाडि मैले तिनको इच्छा पुरा गर्नु चाहिँ मेरो धर्म हो भन्ने सोचेर मैले जो धर्म अनुसार ठिक हो भन्ने लाग्यो त्यस दिन मैले त्यही कर्म गरेँ। मलाई क्षमा गर्नुहोस् हे भृगुश्रेष्ठ। यी सबै कारणलाई विचार गरेर अधर्मको भयले उद्विग्न भएर म शर्मिष्ठाको समीपमा गएको हुँ, अन्यथा शर्मिष्ठाप्रति मेरो काम भावना कुनै पनि दिन जागृत भएको छैन। अनि देवयानीलाई देखेर कुनै पनि दिन यिनीबाट विमुख हुने विचार पनि मलाई आएको छैन। यस प्रकार जब भने पछाडि शुक्राचार्य भन्नुहुन्छ, हे राजन, तिमीले यो विषयमा मेरो आदेशको प्रतीक्षा गर्नुपर्थ्यो, किनभने तिमी मेरो अधीन थियौ। यसकारण धर्ममा मिथ्या आचरण गर्ने व्यक्तिलाई चोरीको पाप त लाग्छ। मैले पठाउने बेलामा आफ्नो शयन स्थानमा चाहिँ कुनै पनि दिन, आफ्नो शयन गर्ने स्थानमा चाहिँ कुनै पनि दिन शर्मिष्ठालाई स्थान नदिनु भनेर मैले तिमीलाई वचन दिएर पठाए पछाडि तिमीले मलाई सोध्नु पर्दैन, यसका लागि मसँग धर्म के हो अधर्म के हो भनेर प्रश्न गर्नु पर्दैन। शुक्राचार्यले यस प्रकार भन्नुहुन्छ र क्रोधमा भरिएका शुक्राचार्य क्रुद्धेनोसनः सप्त हो, यस प्रकार एकदम क्रोधमा आएर शुक्राचार्यले श्राप दिनुभयो। त्यही समय शुक्राचार्यले श्राप दिनासाथ नै नहुषपुत्र राजा ययाति त्यस समय नै के भयो त? यौवन अवस्था त्याग गरेर तत्काल वृद्ध हुनुभयो, तत्काल बुढो हुनुभयो। यस प्रकार जब वृद्ध अवस्था प्राप्त भयो, एकदम कोप्रो परेको बुढो अवस्था प्राप्त भयो तत्क्षण तब ययाति भन्नुहुन्छ, हे भृगुश्रेष्ठ, मैले देवयानीका साथ युवा अवस्थामा रहेर देवयानीलाई तृप्त गर्न सकेन भनेदेखि अब देवयानीलाई मैले तृप्त, देवयानी मबाट तृप्त हुन सकेनन् भन्यो। अब यसरी अनि मलाई श्राप दिए पछाडि जो अतृप्त अवस्थामा रुँदै आएकी देवयानी छैन, यिनलाई चाहिँ कसका समीपमा कसका साथमा पठाउनुहुन्छ त? यो श्राप त मलाई मात्र भएन, तपाईँले आफ्नै छोरी देवयानीलाई पनि श्राप दिँदै हुनुहुन्छ। यिनी के भन्दैछन्, मबाट चाहिँ दुईटा छोरा मात्र भए, तिनीबाट चाहिँ तिनवटा भए, मलाई पनि तिनवटा चाहियो। त अब यो अवस्था प्राप्त गरेपछि यिनको इच्छालाई मैले कसरी परिपूर्ति गर्ने? यो श्राप त केवल मेरा लागि मात्र नभएर हजुरकी छोरीका लागि पनि यो श्राप हो। यसकारण भने पछाडि जब ययातिले यस प्रकार भने पछाडि शुक्राचार्य भन्नुहुन्छ कि तिमीलाई त वृद्ध अवस्था प्राप्त भयो नै, यसलाई त निष्फल गर्न सकिन्न, उपाय एउटा सुविधा म तिमीलाई दिन्छु। यदि 5 भाइ छोरामध्येबाट कुनै एकजनालाई तिमीले आफ्नो वृद्ध अवस्था लिएर आफ्नो यौवन तिमीलाई प्रदान गर्नका लागि मनाउन सक्छौ भने तिमीले तिम्रो वृद्ध अवस्था मेरो श्रापद्वारा प्राप्त भएको बुढेसकाल छोरालाई दिनु, छोराको यौवन अवस्था आफूले लिनु। त्यो यदि छोराहरूबाट गराउन सक्छौ भने त्यो पनि अरूबाट हुँदैन, तिम्रै 5 भाइ सन्तानमध्ये एकबाट हुनुपर्छ। यदि त्यस्तो अवस्था हुन्छ भनेदेखि तिमीले चाहिँ यो श्रापलाई केही समय टार्न सक्छौ वा पछाडि धकेल्न सक्छौ र तिमीले आफ्नो चाहिँ समस्त कामनाहरू पूर्ति गर्न सक्छौ। यति भने पछाडि ययाति भन्छन्, हे ब्राह्मण, यदि मेरा छोराहरूले उनको युवा अवस्था मलाई दिए भने पनि त्यो पुण्य एवं कीर्तिको भागी र मेरो राज्यको भागीदार चाहिँ जसले मलाई दिन्छ त्यही छोरालाई चाहिँ मेरो कीर्ति र मेरो पुण्यको भागीदार चाहिँ त्यही छोरालाई मैले बनाउने छु। यति भनिसकेपछि त छोराहरूले कसो आयु नदेला, गएर मैले जेठोदेखि कान्छोसम्म लु राज्य त्यसैको हुन्छ जसले मलाई युवा अवस्था दिन्छ भने पछाडि कसो नदेलान्, यति विचार गर्नुहुन्छ। तर तपाईँले पनि यसलाई अनुमोदन गरिदिनुहोस्, किन भोलि जेठोले आफ्नो युवा अवस्था नदिएर कान्छोले देला, अनि राज्यमा फेरि जेठो छोरो हुँदाहुँदै कान्छोलाई किन राजा बनाइस् भन्लान्। यसकारण हे भार्गव, हे शुक्राचार्य, हजुरले मेरो पुण्य, मेरो कीर्ति र मेरो राज्य जसले मलाई युवा अवस्था प्रदान गर्छ त्यसैलाई प्राप्त हुनेछ भन्ने मेरो जो वचन छ, यो वचनलाई अनुमोदन गरेर यसलाई सत्य साबित गरिदिनुहोस्। यस प्रकार भने पछाडि शुक्राचार्य भन्नुहुन्छ, हे नहुष नन्दन, तिमी भक्तिभावले मेरो चिन्तन गरेर आफ्नो वृद्धावस्थालाई इच्छा अनुसार तिम्रा छोराहरूको शरीरमा सञ्चार गर्न सक्नेछौ। त्यो दशामा तिमीलाई कुनै प्रकारको पाप लाग्ने छैन। तिमी प्रसन्नतापूर्वक जो छोराले तिमीलाई आफ्नो युवा अवस्था दिन्छ राजा त्यही हुनेवाला छ। दीर्घायु, यशस्वी एवं अनेक सन्तानले युक्त पनि त्यही छोरो हुनेछ। यस प्रकार यहाँ शुक्राचार्यले वरदान दिनुभयो। शुक्राचार्यले चाहिँ यहाँ राजालाई यस प्रकार वरदान दिनुभएको प्रसङ्गसहित हामीले आजको सत्रलाई यहाँ आरतीका साथमा विश्राम गर्नेछौँ। अब यस पछाडिको अध्यायमा यो 83औं जो अध्याय सकियो, 84औं अध्यायमा ययातिले आफ्ना छोराहरू यदु, तुर्वसु, द्रुह्यु, अनु आदिसँग युवा अवस्था मागेको प्रसङ्ग, नदिएको अवस्था, तत्पश्चात तिनलाई श्राप दिएको, फेरि आफ्ना पुरुलाई चाहिँ आफ्नो जरावस्था वृद्ध अवस्था दिएर तिनको युवा अवस्था लिएर वर प्रदान गरेका आदि विविध प्रकारका कथा प्रसङ्गहरू यहाँ आउँछन्, जसका कथा प्रसङ्गहरू हामीले भोलिको सत्रमा विधिवत रूपमा यसरी श्रवण गर्दै जानेछौँ।